नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाईँ अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म नयन सापकोटा।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। अन्तर प्रदेश परिषदको पहिलो बैठक सिंहदरबारमा जारी। संघ र प्रदेशबीच देखिएको विवाद समाधानको प्रयास गरिने।
विवाह पञ्चमीको अवसरमा जनकपुरमा आज धनुष यज्ञ हुँदै। काठमाडौँ जनकपुर 4 दिने साइकल यात्रा सुरु।
कारोबारलाई सहज बनाउन माग गर्दै लगानीकर्ताहरू अनसनमा, अर्थमन्त्रीको राजीनामा माग।
खबरदारी गर्नुहोस् है, तपाईँको पैसामाथि खेलबाड हुनुहुन्न है भन्ने आन्दोलन हो।
म्याग्दीलाई हिमाली जिल्लाको मान्यता दिन माग। पहाडी जिल्लामा राखिनु त्रुटिपूर्ण भएको म्याग्दीवासीको भनाई।
एभरेस्ट प्रिमियर लिगमा ललितपुरको पहिलो जित, चितवन टाइगर्स 11 रनले पराजित। नयन, अन्तर प्रदेश परिषदको पहिलो बैठक सिंहदरबारमा जारी रहेको छ र यही खबर मुख्य पहिलो खबरको रूपमा रहेको छ।
यस अगाडि पनि पोखरामा 7 मुख्यमन्त्रीहरूको भेला सम्पन्न भएको थियो र अहिले सङ्घ र प्रदेशबीचको जुन दूरी बढेको कता कता सुनिएको थियो, यसै विषयलाई सम्बोधन गर्नको लागि यो बैठक डाकिएको हो। अब खबरको सिलसिला प्रारम्भ गरौँ अन्तर प्रदेश परिषदको बैठक सम्बन्धी प्रसङ्गबाट। प्रदेश सरकार गठन भएको 10 महिनापछि अन्तर प्रदेश परिषदको पहिलो बैठक सिंहदरबारमा जारी छ। परिषदका अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीको आह्वानमा बैठक बसेको हो। प्रदेश सरकारले सङ्घीय सरकारप्रति गरिरहेको गुनासोलाई समाधान गर्न बैठक बोलाइएको हो। यस सम्बन्धी थप जानकारी लिन्छौँ, हाम्रा संवाददाता विष्णु बसौला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विष्णु, जानकारी गराउनुहोस्, बैठकमा के के भइरहेको छ, विषयहरू कसरी प्रवेश भइरहेका छन्?
नयन, हामी यति बेला प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा छौँ र अन्तर प्रदेश परिषदको बैठक यति बेला जारी रहेको छ। सातै प्रदेशका मुख्यमन्त्रीहरू प्रधानमन्त्रीको आह्वानमा सिंहदरबारमा उपस्थित हुनुहुन्छ र बैठक करिब 12 बजेबाट सुरु भएको, 11 बजेबाट बैठक सुरु गर्ने भने पनि प्रधानमन्त्री केपी शर्मा ओली ढिला उपस्थित भएपछि बैठक 12 बजेबाट सुरु भएको थियो र 4 बजेसम्म बैठकको कार्यतालिका राखिएको भए पनि बैठक केही लम्बिन सक्ने आशंका आकलन गरिएको छ र प्रधानमन्त्री केपी शर्मा ओली बैठकको अध्यक्षता ग्रहण गरेर केही समयको लागि यो बैठक कक्षबाट बाहिरिनु भएको छ र केही समयमा प्रधानमन्त्री ओली बैठक कक्षमा आउने जानकारी प्राप्त भएको छ र बैठकमा कार्यसूचीहरू प्रस्तुत भइरहेका छन् नयन। र खास गरी प्रदेश र केन्द्र सरकार बीच देखिएको विवादका विषयमा गहन छलफल गर्नका लागि प्रधानमन्त्रीले बैठक बोलाउनु भएको भनेर बुझिएको छ। प्रदेश र केन्द्र सरकार बीच कर्मचारी व्यवस्थापन ऐन लगायतको विषयमा साथै कार्यक्षेत्र निर्धारणका विषयमा विवाद रहँदै आएको थियो। केही समय अगाडि मुख्यमन्त्रीहरूले पोखरामा भेला गरेर केन्द्र सरकारले हामीलाई अधिकार दिएन र अब दबाब दिनुपर्छ भन्ने जस्ता कार्यक्रम पनि उहाँहरूले तर्जुमा गर्नुभएको थियो, तय गर्नुभएको थियो र मुख्यमन्त्रीको भेला पोखरामा भइसकेपछि भदौ 25 गतेको लागि तय भएको अन्तर प्रदेश स्तरीय बैठक त्यति बेला स्थगित भएको थियो भने प्रदेश सरकार गठन भएको 10 महिनापछि पहिलोपटक अन्तर प्रदेश परिषदको बैठक बसेको छ र अन्तर प्रदेश परिषदमा 10 सदस्य रहने व्यवस्था रहेको छ भने प्रधानमन्त्री ओली स्वयं त्यसको अध्यक्ष रहने, साथै गृह मन्त्रालयका गृहमन्त्री साथै अर्थमन्त्री त्यसको सदस्य रहने र 7वटा प्रदेशका मुख्यमन्त्रीहरू पनि त्यसको सदस्य रहने एउटा प्रावधान रहेको छ। साथै आजको बैठकमा केन्द्र सरकारका पनि धेरै मन्त्रीहरूको सहभागिता छ र विशेषतः केन्द्र सरकार र मन्त्रीहरू बीचमा आएका गुनासाका विषयमा सम्बोधन गर्नका लागि मात्रै मन्त्री र सोही कार्यालयका सचिवको त्यो नियमित उपस्थिति प्रवेश गराइने भनिए पनि आज पहिलो बैठक भएकाले यहाँ अर्थ मन्त्रालय, गृह मन्त्रालय, कानुन मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय, सहरी विकास मन्त्रालय, ऊर्जा मन्त्रालय, शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय, कृषि मन्त्रालय, वन उद्योग मन्त्रालय, सञ्चार मन्त्रालय, भूमि व्यवस्था, सङ्घीय मामिला तथा सङ्घीय मामिला मन्त्रालय र परराष्ट्र मन्त्रालयका सचिव र मन्त्री स्वयंको उपस्थिति रहेको छ र कार्यक्रममा राष्ट्रिय योजना आयोगका तर्फबाट मन्तव्य राखिने, महान्यायाधिवक्ताले पनि यहाँ मन्तव्य राख्ने र साथै प्रदेशका मन्त्रीहरूले आफ्ना गुनासा सुनाउने र केही समय छलफल गर्ने र छलफल भइसकेपछि केन्द्र सरकारका मन्त्रीहरूले संक्षेपमा मन्तव्य राख्ने र सम्माननीय प्रधानमन्त्रीले सम्बोधन गर्ने भनेर हामीलाई दिएको कार्यतालिकामा उल्लेख छ।
विष्णु, जसरी 2 घण्टा यो बैठक जारी भएर प्रधानमन्त्री अहिले एकैछिनको लागि बाहिरिँदाखेरि अन्य मुख्यमन्त्रीहरू साथ मुख्यमन्त्रीहरूको उनीहरू पनि बाहिरिएका हुन् कि उनीहरूले के भनिरहेका छन् यो बैठकको विषयलाई लिएर? जुन 2 घण्टा छलफल भयो, यो छलफलमा उनीहरूको प्रतिक्रिया केही लिनुभयो तपाईँले?
त्यो अहिले छलफल जारी नै रहेको छ नयन। मुख्यमन्त्रीहरू सबैजना बैठकमा नै हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली मात्र केही समयको लागि बाहिर निस्कनु भएको र केन्द्र सरकारका सबै मन्त्रीहरू भित्र उप प्रधानमन्त्री सहितका मन्त्रीहरू हुनुहुन्थ्यो र उहाँहरू बाहिरिनु भएको छैन र भित्रै छलफल जारी रहेको कुरा जानकारी प्राप्त भएको छ नयन।
भनेपछि अहिले चाहिँ प्रधानमन्त्री बाहिरिए पनि अन्य विषयमा चाहिँ मुख्यमन्त्री लगायतका पदाधिकारीहरूबीच चाहिँ छलफल भइरहेको हो उसो भए?
उप प्रधानमन्त्री ईश्वर पोखरेल पनि स्वयं त्यो बैठक कक्षमा उपस्थित हुनुहुन्छ नयन, र विभिन्न मन्त्रालयका मन्त्रीज्यूहरू पनि उपस्थित हुनुहुन्छ र सरोकारका विषयमा संवाद भइरहेको, छलफल भइरहेको, परामर्श भइरहेको भन्ने कुरा जानकारी आएको छ।
भनेपछि भित्र के भइरहेको छ भन्ने विषयमा चाहिँ बाहिर जानकारी गराइएको छैन सञ्चारकर्मीहरूलाई?
त्यो 2 घण्टा बैठक सुरु भयो नयन, तर भित्रबाट त्यस्तो औपचारिक रूपमा जानकारी प्राप्त भएको छैन र अनौपचारिक जानकारी अनुसार विभिन्न मन्त्रालयका मन्त्रीहरू, सचिवहरू र साथै प्रदेशका मुख्यमन्त्रीहरू बीचमा यही आफ्ना गुनासाहरू र केन्द्र सरकारले कसरी समन्वय गर्न सक्छ भन्ने विषयमा छलफल परामर्श भएको भन्ने बुझिएको छ। र प्रधानमन्त्री बाहिर निस्किनु भएको छ। प्रधानमन्त्रीले स्वयं अध्यक्षता ग्रहण गर्नुभएको थियो भने प्रधानमन्त्रीको सम्बोधन अन्तिममा राखिएको छ। मुख्यमन्त्रीहरूको प्रस्तुति भइसकेपछि साथै केन्द्र सरकारका मन्त्रीहरूले गुनासो सुन्ने र समन्वय गर्ने प्रयास गर्ने भनिएको छ। साथै महान्यायाधिवक्ताको
हस्, धन्यवाद विष्णु जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता विष्णु बसौला। प्रधानमन्त्री कार्यालयमा प्रदेश सरकार गठन भएको 10 महिनापछि पहिलोपटक अन्तर प्रदेश परिषदको बैठक जारी छ र यो बैठक लम्बिने सङ्केत पनि देखिएको छ। प्रधानमन्त्री केपी ओली एकैछिनको लागि बाहिरिएका छन् र भित्र भने मुख्यमन्त्री लगायतका पदाधिकारीहरू छलफलमै जुटिरहेका छन्। अब बाँकी खबर। आज भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइँदैछ। संयुक्त राष्ट्रसङ्घले सन् 2003मा भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धि पारित गरेपछि विश्वभर डिसेम्बर 9 तारिकमा भ्रष्टाचार विरुद्धको दिवस मनाउन थालिएको हो। दिवसका अवसरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज विशेष कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा प्रधानमन्त्री केपी ओली, संवैधानिक आयोगका प्रमुखहरू, नेपाल सरकारका सचिवहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख सहभागी भएका छन्। नेपालले सन् 2011मा महासन्धिलाई अनुमोदन गरेको हो। सेयर लगानीकर्ताहरूले अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको राजीनामा माग गर्दै काठमाडौँमा अनसन सुरु गरेका छन्। राज्यले आफूहरूमाथि खेलवाड गरिरहेको निष्कर्ष निकाल्दै लगानीकर्ता दबाव समूहले आजबाट भद्रकाली स्थित नेपाल स्टक एक्सचेन्जको कार्यालयको मूल गेटमै अनसन सुरु गरेका हुन्। सेयर बजारका लागि सञ्चालनमा ल्याइएको अनलाइन कारोबार प्रणालीले काम नगरेपछि उनीहरूले अर्थमन्त्री खतिवड़ाको राजीनामा माग गरेका हुन्।
बजारमा जो जो साथीहरूले लगानी गर्नुभएको छ सचेत बन्नुहोस् है, खबरदारी गर्नुहोस् है, तपाईँको पैसामाथि खेलबाड हुनुहुन्न है, यो भन्ने आन्दोलन हो।
तत्काल विशेष कार्यक्रम ल्याई सेयर कारोबारलाई सहज नबनाइए देशभरका सेयर लगानीकर्ताहरू आमरण अनसन बस्न बाध्य हुने चेतावनी समेत उनीहरूले दिएका छन्। लगानीकर्ताहरूले पुँजी बजारलाई सहज बनाउन बहानाबाजी नगर्न पनि सरकारलाई सचेत गराएका छन्। यसअघि लगानीकर्ताहरूले अनलाइन कारोबार प्रणालीलाई तत्काल सहज बनाउनु पर्ने लगायत 10 बुँदे माग गर्दै नेपाल स्टक एक्सचेन्जको कार्यालयमा ज्ञापन पत्र बुझाएका थिए। माग सम्बोधन नभएपछि उनीहरू अनसन बसेका हुन्। र जुन अनलाइन प्रणाली सेयर कारोबारमा लागू गरियो र यसले लगानीकर्ताहरू आक्रोशित भएका छन्, यसले काम नगरेको भनेर, र पछिल्लो समयमा सेयरको कारोबार जुन रूपमा चाहिँ घट्दो क्रममा रहेको छ, यसले गर्दाखेरि पनि लगानीकर्ताहरू निराश भएका छन्।
अवश्य पनि नयन। र यता भने निर्मला पन्तको लागि न्याय माग्दै सडकमा उत्रनेको सङ्ख्या बढ्दै गएको छ भने र हरेक दिन प्रदर्शनहरू पनि हुने गरेका छन्, तर मुख्य हत्यारा भने चाहिँ पक्राउ पर्न सकेको
हुन त हिजोको एउटा कार्यक्रममा रक्षा मन्त्री र उपप्रधानमन्त्री ईश्वर पोखरेलले घटनाका अभियुक्तलाई हामीले पक्रिसकेको र चाँडै सार्वजनिक गर्ने पनि बताएका छन्।
अवश्य पनि। र यही खबर अब विस्तृतमा। बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी निर्मला पन्तका लागि न्यायको माग गर्दै आज पनि काठमाडौँको माइती घरमा प्रदर्शन गरिएको छ। अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको पूर्व सन्ध्यामा सामाजिक अभियन्ताहरूले प्रदर्शन गरेका हुन्। संविधानमै उल्लेख मानव अधिकारको हकलाई गम्भीर रूपमा लिँदै निर्मलाका परिवारलाई न्याय दिलाउनु पर्ने उनीहरूको भनाइ छ। प्रदर्शनमा सहभागीहरूले दोषी पत्ता लगाउन सरकारको ध्यान आकर्षण गराउँदै निर्मलाका परिवारलाई न्याय दिन माग गरेका थिए। बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय बालिका निर्मला पन्तको शव साउन 11 गते फेला परेको थियो, तर उनको हत्यामा संलग्न अझै प्रहरी नियन्त्रणमा आउन सकेका छैनन्। राम जानकी विवाह पञ्चमी महोत्सवको आज तेस्रो दिन जनकपुर धाममा धनुष यज्ञ कार्यक्रम हुँदैछ। जनकपुर धामको रंगभूमि मैदानमा बनाइएको मञ्चमा राम जानकीको प्रतीकका रूपमा रहेका भगवान रामबाट धनुष तोडिनेछ। भगवान रामले धनुष तोडेपछि रंगभूमि मैदानमा जम्मा भएका व्यक्तिले जय जयकार गर्ने कार्यक्रम रहेको छ। धनुष यज्ञमा त्रेतायुगमा जस्तै विभिन्न राजकुमारहरूलाई राखिनेछ। धनुष यज्ञका लागि रंगभूमि मैदानमा विशेष मञ्च बनाइएको छ। त्रेतायुगमा भगवान रामले धनुष तोडेका थिए। त्यसैको स्मरणमा प्रत्येक वर्ष विवाह पञ्चमीको अवसरमा धनुष यज्ञ हुँदै आएको छ। भोलि चौथो दिन तिलकोत्सव, पाँचौं दिन मटकोर, छैटौं दिन शुभ विवाह र सातौं दिन रामकलेवा हुनेछ। र यही विषयमा थप जानकारी दिन यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता सुजित कुमार झा।
अयोध्यादेखि मिथिलासम्म राम बरियातको यथार्थ वर्णन, विवाह पञ्चमी विशेष।
अद्भुत शक्ति शालिमार सिमेन्ट।
सुजित, राम जानकी विवाह पञ्चमीको आज तेस्रो दिन धनुष यज्ञको कार्यक्रम रहेको छ। यो कार्यक्रम कति बजे हुन्छ, यो विषयमा जानकारी गराइदिनुहोस् न।
प्रभा, अहिले तयारी भइरहेको छ। रङ्गभूमि मैदानमा केही बेरमै धनुष यज्ञ कार्यक्रम हुनेछ र हिजो चाहिँ फुलबारी लीला कार्यक्रम भएको थियो भने त्यसको एक दिन पहिला चाहिँ जनकपुर दर्शन कार्यक्रम भएको थियो र रङ्गभूमि मैदानमा धनुष यज्ञका लागि ठुलो चाहिँ मञ्च बनाइएको छ। त्यहाँ चाहिँ भगवान रामले धनुष तोड्नेछ, त्यहाँ धनुष राखिनेछ। त्यो धनुष जो त्रेतायुगमा पिनाक धनुषको नाउँले चिनिन्छ, त्यो पिनाक धनुष त्यहाँ राखिनेछ र त्यहाँ त्यही सिनेमा आकारको एउटा नाटकीय पारामा त्यहाँ राजा महाराजाहरू त्यहाँ बस्छन् र त्यही ठाउँमा चाहिँ कसैले धनुष नउठाउन सकेपछि या त्यहाँ चाहिँ भगवान रामले धनुष तोड्ने बताइरहेका छन् र त्यसको तयारी एकातिर रङ्गभूमि मैदानमा भइरहेको छ भने जनकपुरको विभिन्न ठाउँहरूमा राम जानकी विवाह पञ्चमी महोत्सवलाई लिएर कार्यक्रमहरू भइरहेको छ। जानकी मन्दिरको प्राङ्गणमा अहिले नेपाल भारतको सम्बन्ध र राम जानकीको वैवाहिक कार्यक्रमलाई लिएर कवि गोष्ठी भइरहेको छ, जसमा चाहिँ नेपाल भारतका विभिन्न कविहरू सहभागी भएका छन्। प्रभा, यहाँ हामीसँग चाहिँ त्यो आयोजकको आयोजना चाहिँ सीमा क्षेत्रसँग आबद्ध अध्यक्ष हुनुहुन्छ राजीव झाजी। राजीवजी, यो कार्यक्रम कुन रूपमा तपाईँहरूले गरिरहनु भएको छ? नेपाल भारतका कविहरूलाई ल्याएर कुन रूपमा तपाईँले गरिरहनु भएको छ राजीवजी?
सीताराम परिणय महोत्सव धेरै परापूर्वकालदेखि मनाउँदै आइरहेको छ। यसै अवसरमा आज यो सप्ताहव्यापी कार्यक्रम हुन्छ। आज तेस्रो दिन, आज धनुष जग पनि छ र यसै सन्दर्भमा सीताराम परिणय महोत्सवको सुअवसरमा नेपाल भारत लगायतको कविहरूलाई बोलाएर, यो प्रदेश नम्बर 2 को कविहरूलाई बोलाएर बहुभाषिक कविताको आयोजन गरेका छु र हामी इन्डियाबाट आउने जुन जन्तीहरू छ र यहाँ श्रद्धालु भक्तजनहरू छ उहाँहरूको स्वागत यो कार्यक्रमको आयोजना गरेका छु र यो हाम्रो र नेपाल र भारतको जुन सम्बन्ध छ, यो रोटी बेटीको सम्बन्ध छ, त्यही दर्शाउनको लागि र आफ्नो कवितामा आफ्नो गायनीमा यो दर्शाउनको लागि यो कार्यक्रम आज हामी जानकी मन्दिरको प्राङ्गणमा गर्दैछौँ।
यसले चाहिँ यो विवाह पञ्चमीको महत्त्वलाई कतिको अगाडि बढाउन मद्दत गर्छ राजीवजी?
यो विवाह पञ्चमीमा आउने जन्तीहरूलाई र विवाह पञ्चमीमा आउने श्रद्धालु भक्तजनहरूको लागि यो स्वागत गर्नलाई यस्तो कार्यक्रमहरू, यो कार्यक्रम हाम्रो आयोजन गरिएको छ र यसले आउँदो सालहरूमा अरू पनि भक्तजनहरूलाई एट्र्याक्सन गर्ने, ल्याउने उ गर्छ। त्यो हाम्रो एउटा प्रयास हो र हाम्रो संस्थाले सबैको लागि यो गायनमा र कविताको माध्यमले हामी स्वागत गर्ने प्रयास गरेका छौँ।
यहाँ चाहिँ प्रभा पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, यहाँ कविहरू, नेपाल भारतका कविहरूले कविता वाचन गरिरहेका छन्। हामीसँग चाहिँ एकजना कवि पनि हुनुहुन्छ, काशीकान्त झा, जनकपुरका चर्चित कवि। काशीजी, यो जानकी विवाहलाई लिएर तपाईँ कुन कविता आज पाठ गर्नुभएको छ?
मेरो यो कविता मैथिलीमा छ। कहू मिथिला कोना नै महान हेतै, बहिन सीता सन पाहुन श्रीराम हेतै, तऽ कहू मिथिला कोना नै महान हेतै। हम अपने से कूटै छी ढेकी में धान, भोग पंडित लगा कऽ करै छथि लबान, अपना भोजन से पहिने किछु दान हेतै, तऽ कहू मिथिला कोना नै महान हेतै।
धन्यवाद काशीजी। प्रभा, अहिले पुरै जनकपुर चाहिँ वैवाहिक कार्यमा पुरै लागिसकेका छन्। हरेक व्यक्ति चाहिँ कुनै न कुनै रूपमा वैवाहिक कार्यक्रम कसरी अगाडि बढाइन्छ त्यसमा चाहिँ देखिएका छन् र हरेक कार्यक्रमहरू अहिले विवाहसँगै जोडिएर
सुजित, तपाईँले जानकारी गराए जस्तै त्यहाँको रौनकता हामीले दृश्य मार्फत पनि देखिसकेका छौँ र यस कार्यक्रममा चाहिँ उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको पनि जुन आउने कार्यक्रम रहेको छ, यसको लागि व्यवस्थापन पक्षले कस्तो व्यवस्था मिलाएको छ, तयारी के कस्तो छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
प्रभा, उहाँको चाहिँ योगी आदित्यनाथ उत्तर प्रदेशका मुख्यमन्त्री, उहाँ चाहिँ 26 गते जन्तीको नेतृत्व गर्दै आइरहनु भएको छ र उहाँ चाहिँ जनकपुर एयरपोर्टबाट सिधै जानकी मन्दिर पुग्नुहुन्छ र जानकी मन्दिरमा दर्शन गरिसकेपछि उहाँको कार्यक्रम रहेको छ प्रदेश नम्बर 2 को कार्यालय रहेको, जहाँ चाहिँ मन्त्रीमण्डल मन्त्रीहरू बस्ने कार्यालय रहेको छ जनकपुर चुरोट कारखाना मैदान, त्यहाँ चाहिँ भोजनको कार्यक्रम राखिएको छ। मुख्यमन्त्रीले उहाँको सम्मानमा भोज कार्यक्रम राखेका छन् र त्यहाँ एउटा कार्यक्रम छ। त्यसपछि चाहिँ उहाँ रङ्गभूमि मैदान पुग्नुहुन्छ र रङ्गभूमि मैदानमा उहाँको कार्यक्रम राखिएको छ, जहाँ चाहिँ उहाँले राम जानकी विवाह र नेपाल भारत सम्बन्धको विषयमा पनि उहाँ चाहिँ बोल्नु हुनेछ र त्यसको तयारी निकै सुरक्षा व्यवस्था गरिएको छ भने रङ्गभूमि मैदानमा ठुलो मञ्च बनाइएको छ, जसमा चाहिँ उहाँ भाषण गर्नुहुन्छ र नेपाल भारतको सम्बन्ध र विवाह पञ्चमीसँग जोडिएका कुरा चाहिँ उहाँ बोल्नुहुन्छ र त्यसको चाहिँ निकै तयारी भइरहेको छ जनकपुरको विभिन्न ठाउँहरूमा विवाह।
हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता सुजित कुमार झा। र राम जानकी विवाह पञ्चमीको आज तेस्रो दिन धनुष यज्ञको कार्यक्रम हुँदैछ र यसको तयारी भव्य रूपमा हुँदैछ र त्यसै गरी उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ आउने कार्यक्रम रहेकाले त्यसको तयारी पनि चुस्त दुरुस्त रूपमा गरिँदै भनेर हामीलाई जानकारी दिनुहुँदै थियो हाम्रा संवाददाता सुजित कुमार झा। अब बाँकी खबर। ऐतिहासिक, सामाजिक, सांस्कृतिक सद्भाव कायम गर्न आह्वान गर्दै काठमाडौँ जनकपुर साइकल यात्रा सुरु गरिएको छ। आज बिहान पशुपतिनाथ परिसरमा एक कार्यक्रमका बीच उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले राष्ट्रिय झण्डा र रुद्राक्षको माला साइकल यात्रीलाई लगाई साइकल यात्राको शुभारम्भ गरेका हुन्। 85 जना साइकल यात्री सहभागी रहेको साइकल यात्रा वीर पुर्खाहरूले तत्कालीन अंग्रेज शासकलाई हराएको ऐतिहासिक स्थल सिन्धुली गढी हुँदै धार्मिक नगरी जनकपुर स्थित रामजानकी मन्दिरमा पुगेर समापन हुनेछ। जनकपुरमा जारी विवाह पञ्चमीको अवसर पारेर साइकल यात्रा आयोजना गरिएको हो। कार्यक्रममा उपप्रधानमन्त्री पोखरेलले साइकल यात्राले पर्यटकीय क्षेत्रको मात्रै नभएर मुलुकको राजनीतिक, आर्थिक तथा देशभक्तिको भाव जागृत गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गरे।
जागरणको कुरा, राजनीतिक जागरणको कुरा, देशभक्तिको भावना जगाउने कुरा पनि यसमा छ। यो उद्देश्य राखेर तपाईहरुले जुन कामको थालनी गर्नुभएको छ, म तपाई आयोजक साथीहरूलाई, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
पशुपतिनाथबाट सुरु भएको साइकल यात्रा 4 दिनमा 225 किलोमिटर दूरी पार गरी जनकपुर स्थित जानकी मन्दिरमा पुगेर समापन हुनेछ। पशुपति क्षेत्र विकास कोषको संयोजनमा आयोजना गरिएको साइकल यात्रीलाई विभिन्न स्थानीय तहले आफ्नो क्षेत्रमा पुगेपछि स्वागत गर्ने कार्यक्रम छ। सामाजिक तथा सांस्कृतिक सद्भाव कायम गर्न विगत केही वर्ष यता काठमाडौँ जनकपुर साइकल यात्रा आयोजना हुँदै आएको छ र यही विषयमा थप जानकारी दिन यतिखेर हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता भरत बन्धु थापा। भरत बन्धु, केही समय अगाडि तपाईहरू मंगलटारमा हुनुहुन्थ्यो, अहिले साइकल यात्रा कहाँ पुग्यो, अहिले कहाँ हुनुहुन्छ, यो विषयमा जानकारी गराइदिनुहोस् न।
प्रभा, अहिले हामी चाहिँ सुनकोशी गाउँपालिका रामाटार सिन्धुलीमा छौँ, जुन वडा नम्बर 1 मा पर्दछ र जुन नेपाल थोक नजिकै रहेको छ। र अहिले चाहिँ साइकल र्याली करिब करिब आजको 95 किलोमिटर यात्रा तय गर्नेमा करिब करिब हामी लगभग अन्तिम अन्तिम बिन्दुतिर आइपुगेका छौँ र अहिले खाना खाने काम भइरहेको छ। र आज चाहिँ मूलकोटमा बास बसेर भोलि सिन्धुलीगढी, ऐतिहासिक सिन्धुलीगढीमा बास बस्नेछ र अहिले सबै सहभागीहरू खाना खानामा व्यस्त हुनुहुन्छ र अहिलेसम्म त्यस्तो कुनै साइकल यात्रामा यो सहभागी सद्भाव र्यालीमा त्यस्तो खालको अहिलेसम्म कुनै घटना चाहिँ घटेको छैन। एकदम उत्साहपूर्ण नै छ प्रभा अहिलेसम्म।
भरत, साइकल यात्रा जसरी अगाडि बढाइयो त्यो क्रममा चाहिँ सवारी आवागमनमा के कस्ता समस्याहरू रहे या राम्रै हिसाबले चाहिँ अगाडि बढ्यो, के छ यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
सम्मको हेर्दाखेरि त्यस्तो कुनै पनि आवागमनमा त्यस्तो समस्या देखिएको छैन। बाइक सबै आफ्नो लाइनमा लागेर आएका कारणले गर्दा विगतको कमजोरीहरूलाई हेरेर गर्दाखेरि पनि अहिले धेरै उत्साहपूर्ण सहभागी पनि राम्रो छ र 150जना प्राविधिक टिमसहित 150जनाको सहभागी रहेकोमा बाटो बाटोमा आउँदाखेरि त्यस्तो खालको कुनै पनि समस्या देखिएन र बरु स्थानीयहरूले बाटो बाटोमा स्वागत गरेका छन्। जसरी अहिले खाना खुवाउने ठाउँमा हामी उपस्थित छौँ, त्यसमा चाहिँ सुनकोशी गाउँपालिकाले नै सहयोग गरेर खाना खाने कार्य भइरहेको छ। त्यसै गरी काठमाडौँमा पशुपति विकास कोषमा भएको थियो भने त्यसै गरी भक्तपुरमा भक्तपुर पर्यटन विकास समितिले, धुलीखेलमा स्थानीय समुदाय अगुवाहरूले गरेका थिए भने त्यसै गरी काभ्रेमा र सिन्धुलीमा प्रवेश गरिसकेपछि बाटो बाटोमा स्थानीयहरू उत्साहित भएका छन्। यसलाई प्रवर्धन गर्नुपर्छ। यो एउटा पर्यटकीय हिसाबले मात्र नभएर काठमाडौँदेखि तराईसम्म जोड्ने, जुन जनकपुर धामसम्म जोड्ने एउटा धार्मिक राख्नुको साथै एउटा पर्यटकीय गन्तव्य स्थल पनि बन्न सक्छ भन्ने कुरा राख्नु थियो जुन र्यालीमा सहभागी लगायत जुन स्वागत गर्न बसेकाहरूले। त्यसै गरी यो साइकल र्यालीमा 9 वर्षको बच्चादेखि लिएर 50 वर्षभन्दा माथिको साइकल र्यालीमा चाहिँ सहभागी भएका छन्। प्रभा,
हौस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता भरत बन्धु थापा। र आज ऐतिहासिक, सामाजिक र सांस्कृतिक सद्भाव कायम गर्न भन्दै काठमाडौँदेखि जनकपुरसम्म साइकल यात्रा सुरु गरिएको छ र यो 4 दिनसम्म हुनेछ र यो विषयमा समग्र रूपमा आज के के भयो भनेर जानकारी दिनुहुँदै थियो हाम्रा संवाददाता भरत बन्धु थापा। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। नयन, म्याग्दी जिल्लालाई हिमाली जिल्लाको रूपमा चाहिँ राख्नलाई त्यहाँका म्याग्दीवासीहरूले चाहिँ आह्वान गरेका छन् र माग पनि राखेका छन्।
हुन त अवसर र सुविधाबाट वञ्चित भएको भनेर पनि गुनासो म्याग्दीवासीहरूको रहेको छ। अब यसै सम्बन्धी खबर विस्तृतमा। संसारकै सातौं ठुलो धौलागिरी लगायतका हिम श्रृङ्खला रहेको म्याग्दीलाई हिमाली जिल्लाको मान्यता दिनुपर्ने माग तीव्र रूपमा उठेको छ। अवसर र सुविधाबाट वञ्चित भएको भन्दै जिल्लावासीले सङ्घीय र केन्द्रीय सरकारलाई समेत हिमाली जिल्लाको मान्यता दिनका लागि आग्रह गरेका छन्।
टाटा योद्धा स्पेशल रिपोर्टको साथमा।
8167 मिटर अग्लो धवलागिरी हिमाल सहित अन्नपूर्ण प्रथम, चुरेन, गुर्जा, मानापाथी, पुठा, बराह शिखर लगायत दर्जनौं हिम श्रृङ्खला रहे पनि म्याग्दी पहाडी जिल्लामा सूचीकृत छ। जिल्लाको अधिकांश भूभाग हिम क्षेत्रमा पर्ने भएकाले हिमाली जिल्ला बनाउनु पर्ने माग उठेको हो।
सल्लाहघारीभित्र अब यहाँ जाने भने खाना उकालो पर्छ। हामी यसरी
हिमालको फेदमा रहेको जिल्लालाई पहाडी जिल्लाका रूपमा राखिनु त्रुटिपूर्ण रहेकाले सच्याउनु पर्ने जनप्रतिनिधिहरूको माग छ।
सङ्घीय सरकारलाई चाहिँ आग्रह गरिएको छ र यसलाई छिटोभन्दा छिटो हिमाली जिल्ला घोषणा गरेर यसले चाहिँ हिमाली जिल्लाले पाउन सक्ने सेवा सुविधाहरू प्राप्त गर्न जरुरी छ।
हिमाली पहिचान खोसिँदा विकास निर्माणदेखि राज्यका महत्त्वपूर्ण अवसरबाट समेत म्याग्दीवासी वञ्चित छन्। सरकारले पछिल्लो समय स्थानीय तहको शासन सञ्चालन सम्बन्धी विधेयकमा 20वटा जिल्लालाई हिमाली जिल्लामा समावेश गरे पनि म्याग्दीलाई त्यसमा नराखेकोमा स्थानीय रुष्ट छन्।
अन्नपूर्णदेखि लिएर गुर्जा हिमालसम्म एउटै आँखाबाट सर्र हेर्न सकिने एउटै रेन्जमा भएका हिमालहरू म्याग्दीमा छन्। यति हुँदाहुँदै पनि म्याग्दीलाई अहिलेसम्म नेपाल सरकारले हिमाली जिल्लाको स्थान घोषणा गरिएको छैन।
पछिल्लो पटक गोर्खा, धादिङ, रामेछाप र पूर्वी रुकुमलाई हिमाली जिल्लामा समावेश गरे पनि म्याग्दीलाई छुटाइएको थियो। हिमाली जिल्ला कायम गराउन आवश्यक मापदण्ड पुग्दा समेत पहाडी जिल्लाकै रूपमा कायम गर्नु विडम्बना भएको स्थानीयको बुझाइ छ।
यदि हिमाली जिल्ला हुन्थ्यो, साँच्चीकै यो गुर्जालाई हिमाली क्षेत्रको रूपमा घोषणा गरिन्थ्यो भने राज्यले त्यही किसिमको सेवा सुविधा दिन्थ्यो, कर्मचारीहरू पनि प्रोत्साहित भएर आउन सक्थे।
हिमाली जिल्लाका जनताले सरह राज्यका स्रोत र साधनमा पहुँच बढाउन हिमाली जिल्ला कायम गराउन आवश्यक रहेको म्याग्दीका सांसद समेत बताउँछन्।
40-50% भूभाग हिउँले ढाकेको हुन्छ, त्यस कारण यसलाई हिमाली जिल्ला घोषणा गर्नुपर्छ भनेर मैले तीव्र ढङ्गले आफ्नो लबिङ चाहिँ गरिरहेको छु र सम्भवतः मलाई लाग्छ, मलाई विश्वास छ अब केही नेपाल ऐन संशोधन हुँदा म्याग्दी जिल्ला हिमाली जिल्लामा समावेश भएर आउँछ जस्तो मैले विश्वास लिएको छु।
म्याग्दीको मुदीमा अवस्थित धौलागिरी हिमालबाट धौलागिरी गाउँपालिका र नार्च्याङमा अवस्थित अन्नपूर्ण हिमालबाट अन्नपूर्ण गाउँपालिका नामाकरण समेत हिमालकै नामबाट गरिएको छ। हिमाली क्षेत्रमा सूचीकृत नभएकै कारण पर्यटन रोयल्टी कम आउने गरेको छ भने हिमाली भेगले समेटिएका जनताले दुर्गमको सुविधा पाउन सकेका छैनन्। धीरेन खत्रीको रिपोर्ट।
महोत्तरीकी 8 महिने बालिका सोनाली चौधरीको अपहरणपछि हत्या गरेको आरोपमा भङ्गाहा नगरपालिका 6 जमुनियाका 25 वर्षीय भरत शाहलाई जिल्ला अदालत महोत्तरीले पूर्वपक्षका लागि कारागार चलान गरेको छ। जिल्ला अदालत महोत्तरीका जिल्ला न्यायाधीश ब्रजेश प्याकुरेलको इजलासले आइतबार शाहलाई पूर्वपक्षका लागि कारागार चलान गर्ने आदेश दिएको हो। शाहलाई मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 67 बमोजिम अपहरण, जबरजस्ती करणी र कर्तव्य ज्यान मुद्दा अन्तर्गत पूर्वपक्षका लागि कारागार चलान गरिएको अदालतले जनाएको छ। शाहले भदौ 10 गते औरही नगरपालिका 1 का व्यापारी सन्तोष चौधरीकी 8 महिने छोरी सोनालीको अपहरण गरी हत्या गरेका थिए। हत्या गरी फरार रहेका शाहलाई सुनसरीको कोशी गाउँपालिका 8 भण्टाबारी स्थित सीमा प्रहरी चौकीले कार्तिक 3 गते पक्राउ गरेको थियो। चितवनको सौराहामा हात्ती महोत्सवको तयारी सुरु भएको छ। पुस 11 गतेबाट सुरु हुने हात्ती महोत्सव 15औं संस्करण हो। 5 दिनसम्म सौराहा स्थित बागमारा सामुदायिक वनको चौरमा हुने महोत्सवमा सहभागी हुन नेपालका विभिन्न जिल्ला लगायत विदेशबाट समेत पर्यटकहरू सौराहा पुग्न थालेका छन्। हात्ती महोत्सवमा हात्तीका छावाहरूबीचको फुटबल, हात्तीको सामूहिक वनभोज, हात्ती सिँगार्ने प्रतियोगिता यस वर्ष पनि राखिएको छ। यस वर्ष सरकारले सन् 2020लाई पर्यटकीय वर्ष घोषणा गरेका कारण महोत्सवलाई पर्यटन वर्षको प्रचार प्रसारका रूपमा समेत लिएको छ। हात्ती महोत्सव नजिकैँदै गर्दा सौराहाका होटलहरूमा पर्यटकहरूको चहल पहल पनि बढेको छ भने हात्ती र जीपमा सफारी गर्नेहरूको सङ्ख्यामा पनि वृद्धि भएको छ। ललितपुरको भैँसेपाटीमा मन्त्रीहरूका लागि आवास भवन निर्माण गर्ने सरकारी निर्णयको चौतर्फी आलोचना भइरहेको छ। 4 वर्ष बितिसक्दा पनि भूकम्पले ध्वस्त संरचना पुनर्निर्माण हुन नसकेको अवस्थामा सरकारले ठूला ठूला घोषणा मात्र गरेर जनतालाई झुक्क्याउन खोजेको भन्दै सर्वसाधारणहरूमा निराशा छाएको छ।
दृश्य हो ललितपुरको भैँसेपाटी स्थित सैबुको। भर्खरै धान भित्राइएको यही खेतमा सरकारले मन्त्रीहरूका लागि आवास भवन बनाउने तयारी गरिरहेको छ। वर्षौं बितिसक्दा पनि भूकम्पले तहस नहस बनाएका ऐतिहासिक, धार्मिक र व्यक्तिगत संरचना पुनर्निर्माण हुन नसकेको अवस्थामा सरकारले गरेको यो निर्णय पनि कार्यान्वयन हुनेमा धेरैले शङ्का गरेका छन्। मन्त्रीहरूको आवास भवन निर्माणलाई लिएर सांसदहरूले समेत आपत्ति जनाएका छन्।
राष्ट्रपति हेऱ्यो, तालिम केन्द्र हेरेन, प्रहरीको एकाडेमीलाई हेरेन, उपराष्ट्रपति हेऱ्यो, समाज कल्याण परिषद हेरेन, मन्त्रीहरूको आवास हुँदाहुँदै अर्को राम्रो आवासको कुरा गर्यो, सांसदलाई हेरेन।
यो लेभलमा त यसले भेदभाव गर्छ, माथिल्लोलाई हेर्ने तल्लोलाई नहेर्ने, अलिकति माथिल्लोको का निम्ति चाहिँ सेवा पुर्याउने।
यसअघि 2050 सालमा गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले सार्वजनिक र केही स्थानीय व्यक्तिको जग्गा अधिग्रहण गरेर यही स्थानमा कारागार बनाउने निर्णय गरेको थियो। तर स्थानीयको दबावबाट पछि कारागार निर्माण हुन सकेन। त्यही पछि यही जग्गामा सांसद आवास बनाउने निर्णय गरियो। तर कोइराला सरकारको सांसद आवास बनाउने निर्णय पनि कार्यान्वयनमा आउन सकेन। अहिले आएर सोही जग्गामा मन्त्रीहरूको लागि आवास बनाउने घोषणा गरिएपछि सरकार जनभावना अनुरूप नचलेको भन्दै चौतर्फी आलोचना हुन थालेको छ।
मन्त्री क्वार्टरलाई भत्काउनु चाहिँ उपयुक्त होइन। मन्त्री क्वार्टरमा मन्त्रीहरू बसिरहनु भएको छ, बरु त्यसलाई कसरी व्यवस्थित गर्ने हो, अझ राम्रो बनाउने हो भने मर्मत सम्भार गरेर गर्नु राम्रो हुन्छ। त्यहाँ भत्काउन आवश्यक छैन। अर्का ठाउँमा गएर जग्गा खोजेर अतिथि गृहहरू बनाउन उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई।
अर्कातिर सरकारी पक्षले भने मन्त्री आवास बनाउने सरकारी निर्णयको स्वागत गरेको छ। पुल्चोक स्थित मन्त्री आवास जीर्ण भइसकेकोले भवन आवश्यक रहेको उनीहरूको भनाइ छ।
ती घरहरूलाई अलिकति रिनोभेट गरेर नयाँ प्रकारले डिजाइनिङ गरेर व्यवस्थापन गर्ने कुरा आफैमा गलत कुरा होइन। बरु त्यसभित्र त्यो निर्णय गर्दाखेरि कार्यान्वयन हुँदाखेरिका प्रक्रियाका केही अनियमितता भए हुन लागे त्यस्ता सङ्केतहरू देखिए भने खबरदारी गर्नुपर्छ, त्यो नहोस् भनेर।
सरकारले ललितपुरको पुल्चोक स्थित मन्त्री निवास भत्काएर त्यहाँ 10वटा राजकीय अतिथि गृह बनाउने निर्णय समेत गरेको छ। पछिल्लो समय प्रहरी प्रशिक्षण केन्द्र सारेर राष्ट्रपति भवनको विस्तार, समाज कल्याण केन्द्र सारेर उपराष्ट्रपति कार्यालय बनाउने सरकारको कागजी निर्णयले सर्वसाधारण पनि आजित भइसकेका छन्। एभिन्युज खबरका लागि प्रकाश ढकालको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो दुनियाँको खबरको।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना चिफ अफ स्टाफ जोन केलीले यो वर्षको अन्त्यसम्ममा जागिर छोड्ने बताएका छन्। लगातार राष्ट्रपति ट्रम्पको दबावमा पर्दै आएको खबरहरू आइरहेको समयमा उनले जागिर छाड्ने घोषणा गरेका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले केलीले डिसेम्बरको अन्त्यमा पद छोड्ने जानकारी दिएका हुन्। राष्ट्रपति ट्रम्पसँग केलीको सम्बन्ध पछिल्लो समय राम्रो रहेको छैन, तर ट्रम्पले भने केली उत्कृष्ट व्यक्ति रहेको बताएका छन्। ट्रम्पले केलीको ठाउँ लिने व्यक्तिको नाम अबको केही दिनमा घोषणा हुने बताएका छन्। चिफ अफ स्टाफको भूमिकामा उपराष्ट्रपति माइक पेन्सका chief of staff Nick Ayers ल्याउने सम्भावना रहेको छ। राष्ट्रपति ट्रम्पले केलीको सेवाका लागि सम्मान रहेको पनि बताएका छन्। केलीले राजीनामा घोषणा गरे पनि उनलाई यसका लागि बाध्य पारिएको अनुमान गरिएको छ। ट्रम्पले सन् 2017 को जुलाईमा राइन्स प्रिभसलाई चिफ अफ स्टाफबाट हटाएर केलीलाई उनको ठाउँमा नियुक्त गरेका थिए। उनी सूचनाहरू चुहिएको भनिएका बेला सेनाभित्र प्रशासनमा अनुशासन ल्याउने बाचा गर्दै व्हाइट हाउस भित्रिएका थिए। ट्रम्प राष्ट्रपति भएपछि व्हाइट हाउसबाट 28 जना व्यक्तिहरू बाहिरिएका छन्। तीमध्ये केहीले राजीनामा दिएका छन् भने केहीलाई जागिरबाट निकालिएको छ। अब पालो एभिन्युज एट स्पोर्ट्सको। ललितपुर प्याट्रियट्सले एभरेस्ट प्रिमियर लिगमा पहिलो जित निकालेको छ। ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको ललितपुरले आज बिहान भएको खेलमा पृथु बास्कोटाको कप्तानी रहेको चितवन टाइगर्सलाई 11 रनले हराएको हो। ललितपुरले दिएको 144 रनको मध्यम लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रिएको चितवन पुरै 20 ओभर खेल्दै 8 विकेटको नोक्सानीमा 132 रनमा समेटियो। चितवनका लागि दिपेन्द्र सिंह ऐरीले 41, कप्तान बास्कोटाले 26 तथा भीम सार्कीले 21 रन जोडे। ललितपुरका लागि सन्दीप लामिछानेले 3 तथा सन्नी पटेलले 2 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको ललितपुरले पुरै 20 ओभर खेल्दै 5 विकेट गुमाएर 143 रन बनाएको थियो। ललितपुरका लागि सोनु तामाङले 35, सन्दीप जोराले 25, गौरव तामोरले 30, जयकिसान कोल्सावालाले 20, सन्नी पटेलले 19 रनको योगदान दिए। कप्तान ज्ञानेन्द्र मल्ल भने 3 रनमै आउट भए। चितवनका जर्ज स्कटले 2 विकेट लिए। जितसँगै ललितपुरले 2 खेलबाट 2 अङ्क जोडेको छ। लिगमा अहिले भैरहवा र पोखरा बीचको खेल जारी छ।
शहीद स्मारक ए डिभिजन लिगमा रूपबहादुर लामाको 2 गोलको मद्दतमा एपीएफले सरस्वती युवा क्लबलाई 3-0 गोल अन्तरले पराजित गरेको छ। जितसँगै एपीएफले महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। 18औं मिनेटमा नै रूपबहादुरले एपीएफलाई सुरुवाती अग्रता दिलाए। 43औं मिनेटमा युवराज खड्काले टिमको अग्रता दोब्बर बनाए। त्यसपछि खेल सकिन 2 मिनेट बाँकी छँदा रूपबहादुरले व्यक्तिगत दोस्रो गोल गर्दै एपीएफलाई 3-0 को जित दिलाए। जितसँगै एपीएफको 7 खेलमा 3 जित र 1 बराबरीसँगै 10 अङ्क भएको छ। 7 खेल खेलेको सरस्वतीको भने 6 अङ्क छ। अब पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
यति बेला देशका पहाडी क्षेत्रको आकाश आंशिक रूपमा बादलले ढाकेको छ। अन्य स्थानको मौसम भने सफा रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4.4 डिग्री सेल्सियस रहनेछ। आज सूर्योदय बिहान 6:43 भयो भने सूर्यास्त साँझ 5:09 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर।
नमस्कार।